Thank you sir. मैले सबै साथीहरूलाई फेरि welcome. धेरै साथीहरू आउनु भएछ, खुसी लाग्यो। छवि सर, गङ्गा म्याम, इन्द्रा म्यामहरूलाई पनि देखेँ, खुसी लाग्यो। म अगाडि बढौँ है सर।
हुन्छ सर, हुन्छ।
मैले अघि चाहिँ यो वाट म्याथमा बस्ने सेसनका विद्यार्थीको यो मैले यहाँहरूसँग सेयर गरिसकेँ। यो हाउ लर्नर्समा चाहिँ स्किल बेस बच्चाहरू चाहिँ डेभलप गर्ने बच्चाहरूको फर इक्जाम्पल उनीहरूले चाहने एक्टिभिटी चाहिँ एक्सपेरिमेन्टिङ, त्यो कक्षा कोठामा विषयवस्तु अनुसारको प्रयोगात्मक अभ्यास गरायौँ भने, बच्चाहरूलाई एक्सपेरिमेन्टमा इन्भल्भ गराउन सक्यौँ भने, विभिन्न खालका परियोजना कार्यहरू दिन सक्यौँ भने, ड्रइङहरू दिन सक्यौँ भने, साइन्स विषयका एक्सपेरिमेन्टहरू गराउन सक्यौँ भने यो बच्चाहरूको स्किल डेभलप हुन्छ भनेर चाहिँ यो how math लर्नर्सहरूलाई चाहिँ यो कस्ता कस्ता क्रियाकलाप गराउन सकिन्छ भन्ने एउटा एक्टिभिटी एक्सपेरिमेन्टमा अथवा प्रयोगात्मक कुराहरू सिकाइको प्रोसेसमा प्रयोगात्मक कुराहरू कक्षा कोठामा गराउन सक्यौँ भने यो बच्चाहरू बढी सिक्न सक्छन्।
ट्रेनिङ हो कि वर्कसप कसरी 55 60 जना मैले देखाएको देखाएको सबैले त्यस्तै हुन्छ। सबै देखिरहेको छ।
त्यसै मेनिपुलेटिङ, हातले गर्न सक्ने कुराहरू, मिलाउने कुराहरू, मेनिपुलेट गर्ने कुराहरू, एक्सर्साइजमा अथवा टास्क बेसमा चाहिँ मेनिपुलेट गर्ने कुराहरू, म्याचिङ आइटमहरू होइन गर्न सक्यो भने यो बच्चाहरू चाहिँ बढी बेनिफिट हुन सक्छ, स्किल सिक्न सक्छन्।
जस्तै मैले यो देखाएको छु नि, जतिजना सहभागी छन् तिनीहरू सबैले पनि देखेका छन् कि।
त्यस्तै इम्प्रुभिङ, यो बच्चाहरू कस्तो हुन्छ भने एउटै काम गर्यो भने सेटिस्फाई नहुने, त्यसलाई अलिकति इम्प्रुभ गर्ने। फर इक्जाम्पल नेसनल पार्कको ड्रइङ गर्न दिनुभयो भने बच्चा त्यो एकपटक ड्रइङ भएकोबाट ऊ सेटिस्फाई हुँदैन, त्यसलाई पुनः चाहिँ गर्न सक्छ, पुनः इम्प्रुभ गर्न सक्छ, पुनः ड्रइङ चाहिँ चाहन्छ, किनकि ऊ चाहिँ स्किल बेसको चाहिँ लर्नर छ। हामीले गाउँघरमा अथवा हाम्रै स्कुल बेसमा पनि के देख्छौँ त भन्दा चाहिँ कुनै नयाँ चिज पायो भने समाइहाल्ने र त्यसलाई ओपन गर्न खोज्ने। मोबाइल, रेडियो, घडी पायो भने चाहिँ त्यसलाई नयाँ होस् कि पुरानो होस् कि बिग्रियोस् कि नबिग्रियोस् कि त्यसलाई चाहिँ फोर्न अथवा निकाल्न खोज्ने, त्यस्तो बच्चाहरू हुन्छ। यो बच्चाहरू के गर्छ त भन्दा चाहिँ त्यहाँ के छ, त्यो फोड्यो भने के हुन्छ, फेरि जोड्न सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ यस्ता बच्चाहरू हुन्छ। त्यसमा उनीहरू इम्प्रुभ गर्ने, टिङ्करिङ गर्ने, एक पटक गरेको कुरालाई पुनः सुधार गरेर मोर स्किल चाहिँ डेभलप गर्ने चाहिँ बच्चाहरू यो हाउ लर्नर्सभित्र पर्छ। म अगाडि बढेँ। अब if learners, यो अत्यन्त डाइनामिक र हाम्रो ट्यालेन्ट विद्यार्थी जो चाहिँ अलिकति आउट अफ बक्स थिङ्किङ गर्ने, हामीले दिएको कन्टेन्टभन्दा चाहिँ बाहिर सोच्न सक्ने बच्चाहरू चाहिँ हुन्छ। यिनीहरूको अरू हिडन पोसिबिलिटी चाहिँ हामीले डिस्कभर गर्नुपर्छ अथवा सपोर्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ दिएको छ। यो बच्चाहरू मोडिफाई गर्न चाहन्छ, जुन स्ट्रक्चर छ त्यसलाई चाहिँ भिन्न तरिकाले मोडिफाई गर्ने यिनीहरूले इन्ट्रेस्ट राख्छ। फर इक्जाम्पल तपाईँले एउटा क्लासरुम रुल बनाउनु भयो, रेडिमेड क्लासरुम रुल बनाएर पेस गर्नुभयो भने होइन सर यसलाई यसो गर्दा के हुन्छ भनेर उसले अलिकति मोडिफाई गर्छ। नेपालको संविधान पढाउने हुन्छ, फर इक्जाम्पल नेपालको संविधानको कुनै एउटा धारा पढाउँदै हुन्छ भने उसले भिन्न तरिकाले सोच्न सक्छ। फर इक्जाम्पल कुनै नराम्रो काम गरेकोलाई नेपालको संविधानले 20 वर्ष चाहिँ जन्मकैद भन्यो भने होइन सर यसलाई आजीवन गर्दा के हुन्छ अथवा चाहिँ 20 वर्षलाई 5 वर्षमा झार्दा के हुन्छ भनेर उसले अलिक भिन्न तरिकाले चाहिँ यो सोच्ने क्यापासिटीको बच्चा हो। त्यसमा एडप्टिङ, यो नयाँ कुरालाई यसले सजिलै अन्य कुरासँग एडप्ट गर्छ। उसले आफ्नो पहिला सिकेको कुरा स्किललाई नयाँ स्किलसँग चाहिँ उसले चाहिँ लिङ्क गर्छ, जसले गर्दा ऊ नयाँ कुराहरूसँग सजिलै एडप्ट हुने र सिक्ने कुरा चाहिँ गर्न सक्छ। अनि रिस्किङ, जो if learners हो यो बच्चाहरू रिस्क लिन रेडी हुन्छ। नयाँ रेडियो पायो भने यसलाई किन नफोर्ने, बुवाले जसरी भन्नुहुन्छ होइन चाहिँ स्कुटरमा चाहिँ पेट्रोल हालिराखेको त मैले देखेको छु, यसलाई मट्टितेल हालेर चाहिँ चल्छै चल्दैन हेरौँ न भनेर ऊ चाहिँ रिस्क लिन्छ र त्यो गरिहाल्छ। त्यसमा रिस्क नभएसम्म चाहिँ यिनीहरूको चाहिँ लर्निङ फरवर्ड हुँदैन। त्यसमा रिस्कमा उनीहरू डराउँदैन। त्यसकारण रिस्क लिएको कारणले उनीहरू राम्रो कुराको क्रिएसन गर्छ, क्रिएटिभ हुन्छन्। यस्ता चाहिँ क्रिएटिभ एक्टिभिटी, रिस्क लिने खालका, एडप्ट गर्ने खालका र विषयवस्तुलाई अन्य क्षेत्रमा मोडिफाई गर्ने गरी चाहिँ यी बच्चाहरूले एक्टिभिटी डिजाइन गर्न सक्यौँ भने यी बच्चाहरू चाहिँ मोर बेनिफिट हुन सक्छन् भन्ने कुरा चाहिँ यो फर्मेट सिस्टमको मैले यहाँहरूलाई यो इफ लर्नरको अनि how लर्नर्सको एक्टिभिटी, त्यसपछि चाहिँ What म्याथको चाहिँ एक्टिभिटी, त्यसपछि गएर why म्याथको एक्टिभिटी के के गर्न सकिन्छ भनेर यहाँहरूलाई मैले फर्मेट यसमा चाहिँ गरेँ। चारवटा म्याथका एक्टिभिटी के के हुन सक्छन् त क्लासरुममा? हामीले अब एउटा सेसनभित्र के यी सबै हुन सक्छन् त? त्यो होइन, तर म्याक्सिममली हामी चाहिँ कसरी क्रियाकलापमा भेराइटी लिन सक्छौँ त, 45 मिनटभित्र कसरी धेरै मान्छेको, धेरै बच्चाहरूको चाहिँ इन्ट्रेस्टलाई चाहिँ मिट गराउन सक्छौँ भन्ने सन्दर्भमा सोच्ने हो। के सबै फर्मेटका सबै क्रियाकलाप यहाँ दिएर राख्न सक्छौँ त? त्यो होइन, योभन्दा बढी पनि राख्न सक्नुहुन्छ, योभन्दा भिन्न पनि हुनसक्छ, यो केही एक्जाम्पल मात्रै। अब म अलिकति यहाँ चाहिँ अब यो फर्मेट सिस्टमसँग चाहिँ मल्टिपल इन्टेलिजेन्सको के सम्बन्ध छ त? यहाँहरूले अब मल्टिपल इन्टेलिजेन्स भन्दा साथ यहाँहरूले बुझ्नुहुन्छ, यो प्रत्येक हामी भन्छौँ everyone is born with something भन्छौँ, बट not everything भन्छौँ नि। प्रत्येक बच्चा केही न केही लिएर आएको हुन्छ। यो चाहिँ हवार्ड गार्डिनरको थ्योरी जो जुन लर्निङ थ्योरीमा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। सबै बच्चाहरू हाम्रो टेक्निकमा हामीले क्लासरुममा प्रयोग गरेको टिचिङ स्ट्राटेजीमा चाहिँ इन्ट्रेस्ट राख्दैन। हामीले प्रयोग गरेको different learning strategy, different teaching strategy भयो भने बच्चाहरूको पनि त्यही प्रकारले एड्रेस हुनसक्छ। हामी चाहिँ यो टिचिङ स्ट्राटेजीमा विभिन्न प्रकारको यो मल्टिपल इन्टेलिजेन्स, बच्चाको लर्न गर्ने क्षमता, सिक्ने क्षमता फरक फरक हुन्छ। कसैले लिङ्ग्विस्टिक भाषाबाट अथवा चाहिँ हामीले लेक्चर मेथडबाट हुनसक्छ, कुनै बच्चाहरूको लजिकल म्याथमेटिकल पावर हुन्छ, कसैको स्पाचियल भिजुअल पिक्चर देखेर अथवा ड्रइङ देखेर, पोस्टर देखेर बढी सिक्छ भन्ने हुन्छ, कसैले बोडीली काइनेटिस्टिक मुभमेन्टबाट, टिचरको चाहिँ पोस्चरबाट, टिचरको हावभावबाट, टिचरको मोनिटरिङबाट, टिचरको क्लासरुम मुभमेन्टबाट चाहिँ बढी सिक्छ, त्यो चाहिँ इन्ट्रेस्ट राख्छ भन्छ। कसैले म्युजिकल होइन, गीत कविताहरूबाट बढी सिक्छ भन्ने हुन्छ, कसै इन्टरपर्सनल एक आपसमा चाहिँ पियर वर्क, ग्रुप वर्क अथवा कसरी रिलेसन राख्ने क्लासरुममा त्योबाट बढी सिक्छ। त्यो चाहिँ इन्ट्रापर्सनल सेल्फ रिफ्लेक्सन आफैबाट मात्रै सिक्छ, कसैले नेचरबाट प्रकृतिबाट सिक्छ भन्ने चाहिँ यो चाहिँ हवार्ड गार्डिनरको जुन मल्टिपल इन्टेलिजेन्स हो, प्रत्येक बच्चाको एउटा मल्टिपल इन्टेलिजेन्स हाई हुन्छ, एउटा मल्टिपल इन्टेलिजेन्सले अरू 8 प्रकारका मल्टिपल इन्टेलिजेन्सलाई 7 प्रकारका मल्टिपल इन्टेलिजेन्सले चाहिँ डोमिनेट गरेको हुन्छ। त्यसमा टिचरको रोल सबभन्दा महत्त्वपूर्ण के हुनसक्छ त भन्दा मेरो कक्षामा प्रत्येक बच्चाको मल्टिपल इन्टेलिजेन्स के हो त? फर इक्जाम्पल, कुनै पनि बच्चाले गीत, कविता, कथा लेख्न चाहन्छ भने यो बच्चा लिङ्ग्विस्टिक इन्टेलिजेन्स हो, यसलाई चाहिँ यही तरिकाले लिड गर्नुपर्छ, त्यस एक्टिभिटी गराउनुपर्छ भन्ने भयो। कुनै बच्चा चाहिँ सधैँ म्याथमेटिक्समा 99 लिन्छ भने यो बच्चा चाहिँ म्याथमेटिकल इन्टेलिजेन्स हाई भएको बच्चा हो, यसलाई यही प्रकारले लिड गर्नुपर्छ भन्ने भयो, होइन? कुनै बच्चा चाहिँ भिडियो मात्रै हेरौँ भन्छ भने त्यो बच्चालाई पोस्टर पनि देखाउनु पर्यो, होइन? किन भन्दा यो बच्चाले चाहिँ हेरेर सिक्छ पोस्टरहरू, अथवा उसको चाहिँ भिजुअल पावर इन्टेलिजेन्स चाहिँ हाई छ भन्ने छ। कुनै बच्चा मिस मिस आज चाहिँ गीत गाउनुहोस् न अथवा कविता भन्नुहोस् न भन्यो भने उसको म्युजिकल इन्टेलिजेन्स हाई छ। यस्ता कुराहरू चाहिँ हामीले यो बच्चाको लर्निङ स्टाइल के हो त भन्ने कुरामा चाहिँ हामीले बुझ्यौँ भने उताको फर्मेट सिस्टमलाई चाहिँ हामीले फर्मेट स्ट्रक्चर जुन लेसन हो त्यसभित्र पर्ने एक्टिभिटीलाई चाहिँ हामीले यो मल्टिपल इन्टेलिजेन्सको आधारमा पनि एड्रेस गर्न सक्छौँ। त्यसमा डिफ्रेन्ट लर्निङ स्टाइल भएका लर्नर्सहरूलाई डिफ्रेन्ट एक्टिभिटी किन पनि जरुरी छ त भन्दा चाहिँ बच्चाको मल्टिपल इन्टेलिजेन्स पनि फरक फरक छ। त्यस कारणले चाहिँ कुनै बच्चाले 99 म्याथमेटिक्समा लिन्छ तर अङ्ग्रेजीमा चाहिँ 10 फेल हुन्छ भने उसको चाहिँ म्याथमेटिकल इन्टेलिजेन्स हाई छ, लिङ्ग्विस्टिक इन्टेलिजेन्स चाहिँ कम छ भन्ने कुराले हामी बुझ्छौँ। त्यसमा यो फर्मेट सिस्टम डिजाइन गर्दा उताको चाहिँ हामीले फर्मेट स्ट्रक्चर डिजाइन गर्दा मल्टिपल इन्टेलिजेन्सलाई पनि हामीले ख्याल गर्नु जरुरी छ भन्ने मात्रै यो यहाँहरूलाई मैले स्लाइड गर्न खोजेको। अब यो चाहिँ धेरै पपुलर भएको, एजुकेसन सेक्टरमा धेरै पपुलर भएको पिक्चरहरू यहाँहरूले धेरै यो हामी टिचरहरूको निम्ति अत्यन्तै सटायर गरेको पिक्चर छ। अब हामी यता यो चाहिँ मैले धेरै व्याख्या पनि गर्न पर्ने, यो हाम्रो स्टुडेन्ट हो, तल चाहिँ काग छ, यो मङ्की छ, त्यसपछि यो पेन्गुइन हो कि जस्तो लाग्छ, त्यसपछि यो एलिफेन्ट छ, माछा छ, त्यसपछि यो सिल हुनसक्छ, त्यसपछि डग छ। यो चाहिँ हाम्रो स्टुडेन्ट हो, हाम्रो बच्चाहरूको यो डिफ्रेन्सेस यही हो। कसको चाहिँ कसैको चाहिँ लर्निङ डिफ्रेन्ट छ, कसैको अब डाइभर्सिटी छ, ल्याङ्ग्वेज डाइभर्सिटी छ, इकोनोमिकल डाइभर्सिटी छ, कल्चरल डाइभर्सिटी छ, सबै कुरा डाइभर्सिटी क्लासरुममा देख्छौँ विविधता। र मेन फोकस के त भन्दा चाहिँ लर्निङमा पनि डाइभर्सिटी छ, तर हामीले के गर्छौँ त भन्दा प्लिज क्लाइम्ब that tree, सबै विद्यार्थीले यो रुख चढ्नुपर्छ है भनेर हामीले क्वेसन सोध्यौँ भने उताको फर्मेट सिस्टममा गरिएको स्ट्रक्चर अनुसार हामीले यो क्वेसन हुन सक्छ। त्यसमा बच्चाको क्यापासिटी अनुसारको उसको मेजरमेन्ट र चाहिँ यो उसको हामीले जुन चाहिँ प्लिज क्लाइम्ब that tree भनेर चाहिँ उसलाई टेस्ट गर्न खोजेका छौँ, बच्चाको क्यापेसिटी के हो त, लर्निङ स्टाइल के हो, त्यसको आधारमा हामीले टेस्ट गर्नु जरुरी छ भन्ने मात्रै मैले यहाँ जोडेँ। यो धेरै अब एउटा चाहिँ एउटा यो रिसर्च छ। अब यो हामीले चाहिँ यो पाइचार्ट हेऱ्यौँ भने यहाँले पाइचार्ट देख्नु भएको छ नि होइन?
हजुर।
यो पाइचार्टमा के देखाएको छ भन्दा चाहिँ हामी हाम्रो एक्टिभिटीलाई, हाम्रो सेसनलाई, हाम्रो क्लासरुमको क्रियाकलापलाई प्रभावकारी बनाउनको निम्ति हामीलाई धेरै चिजले प्रभाव पार्छ भनेर हामी बेला बेलामा कुरा गर्छौँ। मसँग रिसोर्सेस छैन, मसँग टिचिङ मेटेरियल छैन, क्लासरुमको डेस्क बेन्च राम्रो छैन, क्लासरुम म्यानेजमेन्ट छैन, एडमिनिस्ट्रेटिभ पार्ट राम्रो छैन भनेर जुन धेरै कुरा दोष दिन्छौँ। तर यो रिसर्चले के भन्छ त भन्दा तपाईँ त्यो निलो चाहिँ पाइचार्टको निलो भाग देखाउनु भयो भने यसले के भन्छ त भन्दा चाहिँ how teachers teach. एउटा सुपर टिचर भयो भने, राम्रो टिचर भयो भने 70% आउटकम चाहिँ केही नभए पनि हुन्छ भन्छ। त्यसमा चाहिँ टिचर चाहिँ ट्यालेन्ट छ, टिचर चाहिँ सुपर छ, डाइनामिक छ, रिसोर्सफुल टिचर छ भने क्लासरुम, एउटा क्लासरुममा भित्र चाहिँ एउटा सेसन, एउटा टपिकले दिन खोजेको गोलमा पुर्याउनको निम्ति बच्चालाई टिचर कति इफेक्टिभ छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। 70% गोल, एउटा लेसनको 70% गोल तपाईँमा भर पर्छ, हामी टिचरमा भर पर्छ। हामी कसरी ह्यान्डल गर्छौँ, हामी कसरी चाहिँ फेसिलिटेट गर्छौँ, कस्तो क्रियाकलाप गर्छौँ, कस्तो क्रिया, कुन क्रियाकलापले, कुन एक्टिभिटीले कुन बच्चालाई अथवा कुन अब्जेक्टिभ पुरा गर्नको निम्ति हामी चाहिँ त्यो लिड गरिरहेका छौँ भन्ने कुरा चाहिँ how effective teacher you are. त्यसमा त्यो 70% यतातिर गऱ्यौँ भने रिसोर्सको कुरा चाहिँ 15% मात्रै छ, टिचिङ मेटेरियलको कुरा यो भएन त्यो भएन भनेर जुन चाहिँ रिसोर्सको कुरा गर्छौँ त्यसले आउटकममा एउटा सेसनको चाहिँ अब्जेक्टिभ पुरा गर्नको निम्ति 15% मात्रै चाहिँ सपोर्ट गर्छ भन्ने कुरा छ। र स्ट्रक्चरको कुरा छ 15%। स्ट्रक्चर भन्नाले यहाँ क्लासरुम म्यानेजमेन्ट, बसाइको व्यवस्थापन, डेस्क बेन्चको म्यानेजमेन्ट हुनसक्छ, अरू इन्फ्रास्ट्रक्चर हुनसक्छ, त्यसले पनि 15% मात्रै टिचिङ लर्निङलाई, एक्टिभिटीलाई चाहिँ प्रभाव पार्छ भन्छ। त्यसमा यो पाइचार्टले के देखाउँछ त भन्दा चाहिँ टिचर इफेक्टिभ छ भने, टिचर डाइनामिक छ भने र टिचर असाध्यै रिसोर्सफुल छ भने र सुपर टिचर हो भने त्यहाँको 70% एक्टिभिटी र गोल चाहिँ तपाईँको हातमा छ, हाम्रो हातमा छ, त्यहाँ अरू कुरा माइनर हुन् भन्ने कुरा चाहिँ यसले देखाएको छ। त्यसमा हामी कसरी इफेक्टिभ हुन सक्छौँ, हामीले क्लासरुमलाई कसरी इफेक्टिभ बनाउन सक्छौँ, के के क्रियाकलाप गऱ्यो भने, गर्न लगायो भने बच्चा बढी चाहिँ इन्गेज हुन्छ भन्ने कुरा चाहिँ यो टिचरको रोल महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ यो एउटा रिसर्चले देखाएको छ। म फेरि अगाडि बढेँ। अब यहाँ एउटा यहाँले यो धेरै ठाउँमा युनिभर्सिटी, हामी एजुकेसन ब्याकग्राउन्ड भएका साथीहरूले यो ब्लुम्स टेक्सानोमीको चाहिँ यो चार्ट हामीले धेरै चाहिँ पढेका छौँ। यो ब्लुम्स टेक्सानोमीमा यहाँहरूले देख्नुपर्छ remember, understand, apply, analyse, evaluate र क्रिएट। यो पछाडि हेर्नुभयो भने, यो ब्याकग्राउन्डमा हेर्नुभयो भने पछाडितिर यो भोल्कानो जस्तो देखिन्छ र यो समुद्रमा चाहिँ भोल्कानो जस्तो चाहिँ आएको जस्तो देख्नुहुन्छ यहाँहरूले। अब त्यो समुद्रको वाटर लेभल तपाईँहरूले देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो वाटर लेभलमा चाहिँ यो एउटा लाइन छ, यो लाइन अन्डरस्ट्यान्ड लेभलमा चाहिँ समुद्रको पछाडिको सी लेभल पनि छ, वाटर लेभल छ। तर यसको एकदम महत्त्वपूर्ण चाहिँ म्यासेज छ। यहाँ के भन्छ त भन्दा चाहिँ यो जुन चाहिँ सी लेभल छ, सतह छ, पानीको सतह, समुद्रको सतह जुन छ र हाम्रो टिचिङ लर्निङ एक्टिभिटी पनि कतै यही सतह मात्रै त होइन, सर्फेसियल त छैन भनेर हामीले चाहिँ क्वेसन गरेको छ। जस्तै हामीले यो विषयवस्तुलाई हामीले जस्तै रिमेम्बर र अन्डरस्ट्यान्डिङमा मात्रै छोडिदियौँ भने बच्चाको एक्टिभिटी, फर इक्जाम्पल पृथ्वीनारायण शाहको जीवनी पढायौँ भने, पढाउन खोज्यौँ भने हामीले पृथ्वीनारायण शाहको चाहिँ जीवनीको बारेमा एक्सप्लेन गर्ने, परिचय दिने, किताबमा भएको कुरालाई पढ्ने र त्यसलाई व्याख्या गर्ने, अनि जन्म कहिले भयो, मृत्यु कहिले भयो, कुन कुन राज्य कहिले कहिले जिते, उनले गरेका योगदान के के हुन् भनेर हामीले व्याख्या गर्दै गयौँ र त्यही छोडिदियौँ भने बच्चाहरूले के लेख्न सक्छ त भन्दा पृथ्वीनारायण शाह कहिले जन्मे, यो मितिमा जन्मे, कहिले म यो मितिमा, जस्ट रिमेम्बर मात्रै भयो। पृथ्वीनारायण शाहको बारेमा चाहिँ सामान्य दुई प्याराग्राफ लेख्नुहोस् त भनेर क्वेसन दियो भने बच्चाले मजाले हामीले व्याख्या गरेको आधारमा चाहिँ उसले दुई प्याराग्राफ लेख्छ। आहा, मेरो विद्यार्थी चाहिँ कति मजाले लेख्न सक्यो भनेर जान्ने भनेर हामी छोडिदिन्छौँ। तर बच्चाले अब के गर्ने भन्छ त भन्दा अब सी लेभलभित्र चाहिँ गर्नुहोस्, पानी समुद्रको पानीभित्र पस्यो भने हामी के देख्न सक्छौँ? कसैले भन्न सक्दैन कि हामी यो यो चिज देख्न सक्छौँ। हामी अनगिन्ती कुरा चाहिँ दिन सक्छौँ जो एक्सप्लेन गरेर भन्न सक्दैनौँ हामी। हामी माछा देख्छौँ, बोट बिरुवा देख्छौँ, धेरै कुरा देख्छौँ। त्यसमा अब माछा भन्यो भने कुनै विद्यार्थीले समुद्रभित्र माछा देख्छु भने कति प्रकारका माछा देख्नुहुन्छ भनेर क्वेसन सोध्नुभयो भने कुनै पनि विद्यार्थीले यति प्रकारको, हामी पनि भन्न सक्दैनौँ कि माछा यति प्रकारको देख्न सक्छौँ भनेर। त्यसमा समुद्रभित्र डुबुल्की मार्नु भनेको हाम्रो टिचिङ लर्निङ एक्टिभिटीलाई यो ब्लुम टेक्सानोमीको यो वाटर लेभलभित्रबाट पसाउनु, भित्र डुबुल्की मार्नु। हामी नेसनल जियोग्राफिक च्यानलमा हेऱ्यौँ भने टिभीमा त्यहाँका डाइभरहरू चाहिँ पानीभित्र पस्यो भने धेरै कुरा देख्छ नि। त्यसमा बच्चालाई पनि विषयवस्तुभित्र चाहिँ यो अन्डरस्ट्यान्डिङ सर्फेस लेभलमा व्याख्या गरेर विषयवस्तुको व्याख्या लेक्चर मेथडबाट व्याख्या नगरिकन त्यसलाई वाटर लेभलबाट तल छिराउनुपर्छ अनि एप्लिकेसनमा पुऱ्याउनुपर्छ। हामी जे कुरा भन्छौँ थ्योरीमा त्यसलाई एप्लाई गर्न सक्छ कि सक्दैन बच्चाले, त्यो अलिकति भित्र पछि। अनि बच्चाले एनालाइज गर्न सक्छ कि सक्दैन? चितवनमा भएको जङ्गललाई नेसनल पार्क भन्ने, पोखराको फेवातालभन्दा माथिको रानी वनलाई किन नभन्ने, एनालाइज गर्ने के हो क्यापेसिटी बच्चाको? त्यसमा इभ्यालुएट के को आधारमा उसले इभ्यालुएट गर्छ त है, इभ्यालुएट। त्यसै बच्चाले चाहिँ क्रिएसन के गर्छ? जस्तै मैले यहाँहरूलाई अघि नै एक्जाम्पल दिएँ, पृथ्वी नारायण शाहको जीवनी पढाएर, पृथ्वीनारायण शाहको जीवनी पढाएर बच्चाले अन्त्यमा गएर चाहिँ 20 वर्ष अगाडि बितेको उसको हजुरबुवाको जीवनी लेख्न सक्छ कि सक्दैन? यदि लेख्न सक्यो भने ऊ चाहिँ क्रिएसन लेभलमा पुग्यो भन्ने चाहिँ बुझ्न सक्छौँ हामी। त्यसमा चाहिँ यो बच्चाहरूलाई क्लासरुममा फर्मेटभित्र गरिने क्रियाकलापमा मेरो मात्रै भन्न खोजेको के हो त भन्दा चाहिँ रिमेम्बर र अन्डरस्ट्यान्डिङ लेभलमा मात्रै होइन, बच्चालाई फर्मेटभित्र चाहिँ विभिन्न क्रियाकलाप राखेर यो सी लेभलभन्दा माथितिर चाहिँ बाट तलतिर डुबुल्की मार्न लगाउनु पर्छ अथवा हाम्रो क्रियाकलाप अलिक डिपर लेभलमा जानुपर्छ। हाम्रो क्रियाकलाप है जुन बच्चाको सुरुको टपिक्सको बारेमा सर्फेस थिङ्किङ छ बच्चाको, त्यसलाई डिपर लेभलमा पुऱ्याउनु पर्छ टपिक्समा भन्ने मात्रै मैले यहाँलाई यो ब्लुम टेक्सानोमीको यो चार्ट मात्रै देखाउनु खोजेको। यहाँहरू यो चाहिँ एकदम फेमिलियर पनि हुनुहुन्छ। अब यहाँ अर्को चाहिँ के छ त भन्दा टिचरले चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा के छ भन्दा यहाँ एउटा चाहिँ ग्राफ देखाएको छु मैले, यहाँहरूले यो ग्राफ देख्नु भएको छ। लर्निङ पोटेन्सियल कति हुन्छ त भन्ने कुरा छ। तपाईँले हेर्नुभएको छ यहाँ यो भर्टिकल लाइन छ एउटा, लर्निङ पोटेन्सियल सम्भावना कति हुन्छ त भन्छ। अनि यता हरिजन्टलमा चाहिँ सुरुको अवस्था क्लासरुमको, अनि क्लासरुमको मिडल अवस्था, अनि एन्ड। यसलाई चाहिँ हामीले हाम्रो कक्षा कोठाको 45 मिनटको बिगिनिङ भनौँ न, सुरुको अवस्था 45, हामी कक्षा कोठाभित्र पसिसकेको सुरुको अवस्था, हामी चाहिँ प्रेजेन्टेसन अथवा क्रियाकलाप गराइरहेको यो बिचको अवस्था र सेसनको अन्त्य 45 मिनटतिर चाहिँ जाउँ, यसलाई त्यो कल्पना गरौँ। यो चार्टले के देखाउन खोजेको छ त भन्दा चाहिँ यसलाई देख्नुभयो भने यो how the way brain learn, बच्चाहरूले कसरी सिक्छ त भन्दा चाहिँ यसरी सिक्छ। जब टिचर चाहिँ भित्र पस्छ नि कक्षाभित्र, त्यो चाहिँ यो मोटिभेसनको लर्निङ हो नि, जो बच्चाहरूको मोटिभेसन एकदम हाई हुन्छ अरे क्या, लर्निङ पोटेन्सियल एकदम माथि हुन्छ भन्छ सुरुमा बिगिनिङ स्टेजमा कक्षा कोठामा शिक्षक पस्दा उसको लर्निङ मोटिभेसन चाहिँ एकदम हाई हुन्छ। यहाँहरूले यो चाहिँ यो चार्टबाट देख्नुहुन्छ हाई भयो। जब समय बित्दै जान्छ, 5 मिनट गयो, 10 मिनट गयो, हामी प्रेजेन्टेसन गर्छौँ, क्रियाकलाप गर्छौँ, यसरी बच्चाको लर्निङ चाहिँ डिमोटिभेट हुँदै जान्छ। बिचतिर जाँदा मलाई लाग्छ पछि सिक्ने जुन मोटिभेसन हो त्यो चाहिँ तल, अनि अन्त्य अन्त्यतिर गएर फेरि माथि माथि जान्छ, 35-40 मिनटतिर यसरी माथि माथि जान्छ। अब यहाँ के छ त भन्दा चाहिँ अब हाम्रो चाहिँ टिचिङ एक्टिभिटी यस्तो भयो भने फेरि यो टिचरलाई कल्पना गर्नु, टिचरले सुरुमा चाहिँ डिमोटिभेट भएछ, टिचिङ फेसिलिटेट गर्नको निम्ति तल छ बिगिनिङ, तर जति समय बित्दै जान्छ ऊ चाहिँ एकदम मोटिभेसन हुन्छ, टिचरले फेसिलिटेट गर्नु एक्टिभ हुन्छ, क्लाइम्याक्समा पुग्छ, अनि क्लास सकिने बेला टिचर पनि फेरि डिमोटिभेट हुन्छ। करिब करिब यहाँ कस्तो देखिन्छ भन्दा उल्टो देखिन्छ। त्यसमा यो उल्टो भयो भने अब म्याक्सिमम लर्निङ कहाँ हुन्छ भन्दा यहाँ हुने हो, जहाँ चाहिँ दुईवटा रेखा चाहिँ मिट हुन्छ त्यहाँ लर्निङ हुने हो। त्यसै जहाँ विद्यार्थी हाइली मोटिभेट हुन्छ टिचर डिमोटिभेट हुने, जहाँ टिचर चाहिँ एकदम क्लाइमेक्समा पुग्छ, प्रेजेन्टेसन हाई गर्छ अथवा क्रियाकलाप बनाउँछ, त्यो बेलामा चाहिँ विद्यार्थी चाहिँ डिमोटिभेट हुने अवस्था रहन सक्छ, हुन्छ भनेर यहाँ देखाएको छ। त्यसमा टिचरको रोल के हुनसक्छ त भन्दा चाहिँ सबभन्दा लर्निङ टाइम, म्याक्सिमम मोटिभेसन भएको टाइम कुन हो त कक्षा कोठाभित्र, त्यो मोटिभेसन भएको टाइमलाई चाहिँ राम्रोसँग युज गर्न सक्यो भने कक्षा कोठाको गोल प्राप्त गर्न सकिन्छ भनेर चाहिँ यहाँ यो देखाउन खोजेको छ। त्यसमा सुपर टिचर को हो त भन्दा चाहिँ सुपर टिचर त्यो हो जसले चाहिँ विद्यार्थीको मोटिभेसन टाइमलाई चिन्छ र त्यो मोटिभेसन टाइममा उसले चाहिँ दिन खोजेको एक्टिभिटी र मेन कुरा गोल त्यसलाई चाहिँ सपोर्ट गर्छ भनेर यो चाहिँ एउटा सिक्वेन्सिङ लेसनमा चाहिँ यहाँहरूलाई मैले यो देखाएँ। अब यहाँ एउटा मेरो म अन्तिम अन्तिमतिर गएको छु। अब हाम्रो यो टिचरको प्रोफेसनल डेभलपमेन्ट प्र्याक्टिसको कुरा यो चाहिँ एउटा यहाँ यो बार चार्टमा देखाएको छ। हामी के गर्छौँ त भन्दा यहाँहरू अब धेरै जसो त साथीहरू धेरै प्रोफेसनली एकदम हाई हुनुहुन्छ, किन भन्दा यो हाम्रो एउटा पेसागत कुरालाई मर्यादित बनाउनको निम्ति यो प्रोफेसनल डेभलपमेन्ट अत्यन्त जरुरी रहेछ भन्ने कुरा यो लकडाउनको पिरियडले पनि हामीलाई यो महसुस गरायो। हामी अब स्रोतको कारणले पनि हामी धेरै पछि छौँ। अब यो के देखाएको छ त भन्दा चाहिँ यदि टिचर आफ्नो प्रोफेसनल्ली एकदम इन्ट्रेस्ट राख्छ, प्रोफेसनल डेभलपमेन्टको कुरामा इन्ट्रेस्ट राख्छ र प्रोफेसनल डेभलपमेन्टको कुरामा चाहिँ ऊ खोज्छ, जस्तै फर इक्जाम्पल एनएनटिए यो पर्वतले जुन कुरा गर्यो यो पनि एउटा टिचर पर्सनल डेभलपमेन्टको एउटा महत्त्वपूर्ण स्ट्राटेजी हो, पार्ट हो। र जुन टिचर प्रोफेसनली स्ट्रङ हुन चाहन्छ, एक्सन रिसर्च गर्छ, कुनै सेमिनारमा भाग लिन्छ, वर्कसप गर्छ, प्रेजेन्टेसन गर्छ, साथीहरूको क्लास अब्जर्भेसन गरेर सिक्न चाहन्छ, यहाँ के गर्छ त भन्दा चाहिँ वास्तवमा हाइली प्रोफेसनल टिचरले के गर्छ त भन्दा त्यसको लर्निङ इम्प्याक्ट, विद्यार्थीमा पर्ने इम्प्याक्ट यहाँ 84% भनेर देखाएको छ कि यसलाई चाहिँ 100 मान्नुभयो भने, हुन त यहाँ एकमा चाहिँ बनाएको छ, यसलाई 100 मान्नुभयो भने प्रोफेसनली स्ट्रङ टिचर छ भने त्यसको विद्यार्थीमा पर्ने सिकाइ इम्प्याक्ट भनेको 84% हुन्छ, अरू कुरा माइनर हुन्छ भन्छ। त्यसो हामी प्रोफेसनल्ली पनि स्ट्रङ हुन जरुरी छ। हामीले नयाँ टेक्निकहरू, नयाँ विधिहरू, नयाँ प्रविधिहरूसँग चाहिँ हामी चाहिँ स्किल हुन जरुरी छ भनेर चाहिँ यो चार्टले देखाउन खोजेको छ। अरू कुरा माइनर हुन् भन्छ। जस्तै हामीले दोस्रोमा जाने हो भने गोल एक्सपेक्टेसन, म कस्तो टिचर हो त, म कति गोल चाहिँ विद्यार्थीबाट कति, विद्यार्थीले कति सिक्न चाहन्छन्, यति सिकुन् भन्ने जुन हामी एक्सपेक्ट गर्छौँ त्यो 42 मात्रै आउँछ, इम्प्याक्ट 42 पर्छ। इन्स्योरिङ क्वालिटी टिचिङ, तपाईँ क्वालिटी टिचिङमा कति चाहिँ इन्स्योर गर्नुहुन्छ त्यसले चाहिँ 42% मात्रै विद्यार्थीको इम्प्याक्टमा चाहिँ लर्निङ इम्प्याक्ट गर्छ। रिसोर्सिङ स्ट्राटेजिकल्ली, तपाईँ आफ्ना कक्षालाई लेसनलाई कसरी रिसोर्सफुल गराउनुहुन्छ, के के टिचिङ मेटेरियल प्रयोग गर्नुहुन्छ, त्यसले 31% को कुरा गर्यो। अनि ensuring orderly and safe environment, अनि तपाईँले चाहिँ तपाईँको टिचिङ स्ट्राटेजीलाई कसरी अर्डरली गराउनुहुन्छ, तपाईँको सेफ इन्भाइरोमेन्ट कति, लर्निङ इन्भाइरोमेन्ट कक्षा कोठामा कति छ, त्यसले 27% मात्रै फोकस मैले यहाँ गर्नु खोजेको के हो त भन्दा चाहिँ टिचरको प्रोफेसनल डेभलपमेन्टमा चाहिँ इन्ट्रेस्ट राख्ने शिक्षक साथीहरू र जुन साथीहरूको प्रोफेसनल्ली टिचिङमा चाहिँ स्ट्रङ छ उहाँहरूको इम्प्याक्टमा चाहिँ विद्यार्थीको सिकाइमा एकदम हाई हुन्छ। हाम्रो प्रोफेसनल डेभलपमेन्टले बच्चाहरूको चाहिँ लर्निङ आउटकम चाहिँ एकदम हाई हुँदो रहेछ भन्ने कुरा चाहिँ यो रिसर्चले देखाएको छ। अब म यो चाहिँ अन्तिम स्लाइड हो, अब केही भए छलफल गरौँला। अब मैले यहाँहरूलाई चाहिँ यो देखाएँ, what action will you now take based on what you have learn from super teacher and get. यो मैले यहाँहरूलाई जुन सेयर गरेँ वास्तवमा यो हुन त यस्ता कुराहरू यहाँहरूले धेरै कुरा सिक्नुभएको छ, जान्नु पनि भएछ। यहाँ यो अलिक भिन्न तरिकाले मात्रै यो हुनसक्छ। अब हामी यदि यो चाहिँ करिब 1 घन्टाको सेसनमा छलफलमा चाहिँ केही कुरा त सेयर भयो, यहाँहरूबाट पनि मैले केही कुरा सिक्छु। अब थोरै छलफल सम्भव भए चाहिँ अब छलफल गरौँ, होइन भने मेरो चाहिँ सेसन चाहिँ यति नै भएको चाहिँ जानकारी गराउँछु। र मैले आनन्द सरलाई यो स्क्रिन चाहिँ मैले हटाउने अनुमति चाहन्छु। हुन्छ सर?
हुन्छ सर, ल धन्यवाद छ हाम्रो प्रशिक्षक ढकपुन सरलाई।
Thank you sir.
अब हामीसँग अझै पनि 8 मिनट जति समय बाँकी छ र यो समयलाई सदुपयोग गर्दै कृपया सहभागी साथीहरूका केही जिज्ञासाहरू सहभागी साथीहरूका छन् भने कृपया राखिदिनु होला, त्यो म अनुरोध गर्न चाहन्छु। आजको यो टिचिङ लर्निङ एक्टिभिटीसँग सम्बन्धित केही जिज्ञासाहरू साथीहरूको केही छ भने कृपया राखिदिनु होला। म सबै साथीहरूको अनम्युट गरिदिएको छु मैले।
आनन्द सरलाई नमस्कार। म बागलुङबाट दिल्लीराज उपाध्याय र म हिजोदेखि यहाँहरू समक्ष जोडिराखेको छु र ढक सर, किनभने ढक सरको चाहिँ यसभन्दा अगाडि एक दुईवटा ब्रिटिस काउन्सिल अन्तर्गत रहेर चाहिँ क्लासहरू लिने मौका पाएको थिएँ मैले र त्यति बेला पनि उहाँबाट म धेरै इन्सपायर छु। म सरको चाहिँ शैली, सरको चाहिँ विज्ञता असाध्यै राम्रो छ र विशेष गरेर आजको चाहिँ क्लासमा अलि अलि जोड बल केमा बढी भएको छ त भन्दा विशेष चाहिँ टिचरले चाह्यो भने धेरै कुराहरू गर्न सक्छ र धेरै टिचिङ चाहिँ टिचरमा बढी इन्भल्भ रहन्छ अथवा त्यसमा डिपेन्ड रहन्छ भन्ने कुरालाई आजको यो सेसनका विषयवस्तुहरूले फोकस गरेको जस्तो मलाई लाग्छ। स्वाभाविक रूपमा चाहिँ यो हुन पनि हो र यसभन्दा अगाडि धेरैचोटि चाहिँ अभियानहरू पनि चलेका छन्। टिचर can do भन्ने चाहिँ अभियान लामै समय चल्यो र त्यस हिसाबले र अब यो अहिलेको अवस्थाले चाहिँ सिकाएको चिज के हो त भन्दा वास्तवमा चाहिँ आफू बढी चाहिँ प्रभावकारी नभएसम्म त्यो विद्यार्थीसम्म चाहिँ त्यो जानै सक्दैन। त्यस कारण चाहिँ के हो त भन्दा टिचर एउटा रोल मोडेल हुनैपर्छ भन्ने कुरालाई हामीले यी विषयवस्तुबाट पनि बुझ्नुपर्छ र यसका निम्ति चाहिँ अहिलेको नयाँ युग अनुसारको उसले आफूले चाहिँ युग अनुसारका सिपहरू, कौशलताहरू चाहिँ डेभलप गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले जोडेको पाउँछु। र यस्ता कार्यक्रमहरू जसरी पर्वतले चाहिँ आयोजना गर्यो त्यस्तै गरी हरेक जिल्लाहरूमा एनएनटिएले चाहिँ सञ्चालन गर्न सकेको खण्डमा त्यहाँ कार्यरत शिक्षकहरूको स्किलमा अथवा उनीहरूको प्रोफेसनमा चाहिँ राम्रो फलदायी हुने अपेक्षा गर्दछु। र एनएनटिएको चाहिँ साथीहरू कतिपय अब पर्वतमा भएको साथीहरू पनि केन्द्रीय लेभलको हुनुहुन्छ होला, उहाँहरूले एउटा पहल के गरिदिनु पर्यो त भन्दा प्रत्येक जिल्लाहरूमा, विशेष गरेर म यहीँ बागलुङ जिल्लाको कुरा पनि गरिराखेको छु, यहाँको सरहरूसँग चाहिँ कुरा भइरहेको थियो। अहिले म यो क्लास सञ्चालन हुने बेला जुन 8 देखि 9 बजीसम्म हाम्रो प्रदेशको पनि कार्यक्रम छ, म दुईटा चाहिँ डिभाइस लिएर बसिरहेको थिएँ।
छोटकरीमा राखिदिनु है सर।
10:15सम्म के अरे 9:45सम्म चाहिँ मैले यताको कार्यक्रम र यो कार्यक्रम चाहिँ सँगसँगै हेर्दै थिएँ। यताको चाहिँ 9:30मा चाहिँ सकिए पछाडि फेरि म यता एकलौटी रूपमा चाहिँ हेरिरहेको छु। त्यस कारण चाहिँ मलाई यो असाध्यै फलदायी लागेको छ। यसका लागि पर्वतको एनएनटिएलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र आजका जुन प्रशिक्षक ढक सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै कुराहरू हामी माझ पस्किनु भएको छ।
दिल्ली सर भेट्न पाइयो, धेरै खुसी लाग्यो।
सर भन्नु सर।
साथीहरू, अरू कसैको जिज्ञासा भए एकदम छोटकरीमा राखिदिनु होला र ढक सरले त्यो जिज्ञासालाई पुरा गर्नुहुनेछ भन्ने मैले आशा राख्छु। एकदम छोटकरीमा सम्बोधन नगरिकन जिज्ञासा मात्र राखिदिनु होला।
हजुर ढक सर नमस्कार।
नमस्कार सर। नमस्कार, म अघि नै पनि हजुरलाई सम्झिराखेँ अब।
हजुर हजुर हजुर। अनि अलिकति यो शैक्षिक सामग्री निर्माण सम्बन्धी पनि सरबाट केही मेटेरियल्सहरू भएदेखि, स्लाइडहरू भएदेखि देखाउँदा राम्रो हुन्थ्यो सर। अर्को सेसन।
हुन्छ सर, अब अर्को सेसनको कतै मौका भयो भने सरलाई मैले पक्कै चाहिँ गर्नेछु सर।
हजुर हजुर, हस् ल, धन्यवाद सर, धेरै राम्रो क्लास भयो सर आज।
Thank you sir, हजुरलाई भेट्न पाइयो, खुसी लाग्यो।
अरू साथीहरूको जिज्ञासा भयो छोटकरीमा राखिदिउँ है।
अरू साथीहरू अब हामीसँग जम्मा 4 मिनट बाँकी छ है।
सर नमस्कार।
प्रश्न राख्दैछु।
नमस्ते म्याम, नमस्ते, खुसी लाग्यो।
यो how लर्नर्समा मेनिपुलेट हजुर।
मेनिपुलेट भन्नुभयो?
हजुर।
अब मेनिपुलेट भनेको चाहिँ वास्तवमा चाहिँ मिलाउने कुरा हो होइन।
हजुर।
अब हुनसक्छ, अब जस्तै तपाईँले सामान्य इक्जाम्पल दिउँ भने जस्तै सानो नर्सरी केजी प्ले ग्रुपहरूको बच्चाहरूलाई जस्तै एकातिर चाहिँ विभिन्न पुवाल भएको चाहिँ मेटेरियल, अर्कोतिर एबिसिडी लेटरहरू दिएर जहाँ जुन जुन फिट हुन्छ, जुन पुवालमा फिट हुन्छ त्यहाँ राख्नुहोस् भन्यो भने एक प्रकारको मेनिपुलेट हो म्याम।
भन।
त्यस्तो इक्जाम्पल। तपाईँले अर्को एक्टिभिटी गर्नुभयो, एकातिर नन लिभिङ थिङ्सको वस्तु देख्नुभयो, अर्कोतिर नन लिभिङ थिङ्सकै वर्ड देख्नुभयो, वर्डलाई अब्जेक्टसँग मिलाउन सकियो भने पनि त्यो पनि एउटा मेनिपुलेट भयो।
धन्यवाद।
हुन्छ, सुविस्ता चलाइराख्नु।
अरू कुनै साथीहरूको जिज्ञासा भए राखिदिनु होला म्याडम, साथीहरूको जिज्ञासा भए राखिदिनु होला। भोलि पर्सिका कार्यक्रमहरूमा पनि हामीले अब विभिन्न रोस्टर प्रशिक्षकहरू ल्याउने छौँ, सबै साथीहरूलाई जानकारी गराउँछु। साथीहरूले एकदम छोटकरीमा जिज्ञासा राखिदिनको लागि अनुरोध गर्छु। सुरेन्द्र सरले के भन्न खोज्नुहुन्छ?
हजुर होइन, मैले के भन्न खोजिरहेको छु सर, डाक्टर सर।
मैले सरसँग एउटा प्रश्न गर्न खोजेको थिएँ।
हजुर सर।
यो अब्जर्भिङमा सेल्फ
ए
हजुर सर।
सुरेन्द्र सर बोल्दै हुनुहुन्छ।
सो भनेर भनेको छ सर एनालाइसिसमा, अनि what र हाउसँग ब्रेन स्टर्मिङ हुन सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ बच्चाहरूको कसरी क्यालकुलेट गर्ने, हाउ लर्नर्सहरू चाहिँ सँग ब्रेन स्टर्मिङ गर्न सकिने कि नसकिने, सकिने भए त्यसको मेथड के हुने भन्ने कुरा सर मेरो।
हजुर सर। ए हजुर सर, अब सरले हाउ म्याटमा बस्नेहरूलाई ब्रेन स्टर्मिङ गराउन सकिन्छ कि सकिँदैन भन्ने कुरा भयो होइन सर?
सकिने भए मेथड के हुने भन्ने कुरा।
अब यस्तो भयो, अब यो एउटा सेसनभित्र ठ्याक्कै एउटा मात्रै एउटा म्याटमा बस्ने बच्चाहरूलाई मात्रै एड्रेस गर्ने कुरो त भएन होइन सर? अब हामीलाई ब्रेन स्टर्मिङबाट पनि अब बच्चाहरू चाहिँ कन्सेप्टमा त क्लियर हुने भयो होइन। ब्रेन स्टर्म गर्दा पनि बच्चाहरूको टपिक्सको बारेमा ब्रेन स्टर्म गर्दा पनि त्यसको कन्सेप्ट अथवा मिनिङ त आउने भयो। अब ब्रेन स्टर्मको मेथड त यहाँलाई थाहा छ। ब्रेन स्टर्मिङ गराउँदा जहिलेसुकै केही प्रक्रियाहरू, ब्रेन स्टर्मको प्रक्रियाहरू भनेको चाहिँ कुनै विषयवस्तुमा नम्बर 1 क्वेसन सोधिन्छ। ब्रेन स्टर्मको टेक्निक भनेको त्यो क्वेसनको एन्सर चाहिँ बच्चाबाट रेन्डमली मागिन्छ, दोस्रो स्टेप। र तेस्रो स्टेप भनेको ब्रेन स्टर्मिङको बच्चाले दिएको एन्सर सही भए पनि गलत भए पनि सही र गलत भन्न पाइँदैन ब्रेन स्टर्मिङको स्ट्रक्चर। त्यस कारण चाहिँ ब्रेन स्टर्मिङमा चाहिँ तिनवटा कुरा, एउटा चाहिँ क्वेसन सोध्ने, अर्को ऱ्यान्डमली चाहिँ एन्सर माग्ने, र बच्चाहरूको ऱ्यान्डम रङ भए पनि राइट भए पनि रङ राइट नभन्नु। र चौथो कुरा भनेको चाहिँ बच्चाहरूको ब्रेन स्टर्मिङमा बच्चाहरूको एन्सर चाहिँ जहिलेसुकै रिपोर्ट गर्नुपर्छ बोर्डमा भनेर चाहिँ यो ब्रेन स्टर्मको तरिका भन्छ सर होइन। अब यो ब्रेन स्टर्म स्ट्रक्चरलाई अथवा ब्रेन स्टर्म टेक्निकले चाहिँ यता हाउससँग जोड्ने कुरा चाहिँ त अवश्य हुने भयो। जस्तै फर इक्जाम्पल तपाईँले एउटा स्वेटर बुन्ने कुरालाई तपाईँ स्वेटर बुन्ने कुराको स्किल डेभलप गर्न चाहनुहुन्छ एउटा बच्चामा भने तपाईँले ब्रेन स्टर्मिङबाट सुरु गर्नुहुन्छ।
हजुर
के के चाहिन्छ स्वेटर बुन्दा, कसरी गर्नुहुन्छ, कहाँ कहाँ कसरी समाइन्छ भनेर ब्रेन स्टर्मिङ चाहिँ गराउन सक्नुहुन्छ सर।
आवाज सुनेन सर, आवाज सुनेन।
सुन्नु भएको छ सर?